आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई पोखरा मुग्लिन सडकको पश्चिम खण्डको अपडेट गराउँदै आइरहेका छौँ। आज हामी तपाईँलाई अपडेट गराउँदैछौँ किनकि देशमा निर्वाचन आइसकेको छ। यही 21 गते निर्वाचन हुँदैछ र माहौल निर्वाचनमय बनिसकेको छ। र यति बेला यो जुन सडकमा हामी तपाईँलाई देखाउँदैछौँ, यो चाउथेदेखि हामीले विजय तपाईँलाई विशेष गरेर सेती पुलसम्म भनौँ, विजयपुरदेखि सेती पुलसम्मको यो दृश्य अन्तर्गत विशेष गरेर अझै हामी चाउथेदेखि नै यो दृश्य तपाईँलाई देखाउँदैछौँ। र यो चाउथेदेखिको सेती पुलसम्मको दृश्य, सेती पुलको अवस्था पनि देखाउँछौँ। र विशेष गरेर आज तपाईँलाई हामी के देखाउँदैछौँ भने अब चुनाव पनि लागिसकेको अवस्था छ। चाइनिजहरूको न्यु इयरको कारणले चाइनिजहरू पनि बिदामा गएको र त्यस पछाडि नेपालमा पनि अब चुनाव आइसकेको कारणले पनि यति बेला हामी कामदारहरू यहाँ देख्दैनौँ, श्रमिकहरू हामीले यहाँ देख्दैनौँ रोडमा, किनकि यो सर्भिस लेनको कामहरू यसै गरेर तपाईँलाई जानकारी गराउनु पर्दाखेरि फुटपाथहरू यहाँ यसै छ, बनिसकेको अवस्था छैन। सर्भिस लेनको काम पनि रोकिरहेको अवस्था छ। यो लामो समय भइसकेको छ किनकि तपाईँलाई हामीले अपडेट गराएका थियौँ फोर लेनको सडक बनिसकेको छ अब यो साइडमा, तर सर्भिस लेनहरूको काम चाहिँ पहिला जति भएको थियो त्यति मात्रै छ, अरू चाहिँ अपडेट हुन सकिरहेको छैन, कामहरू भइरहेको छैन भनेर हामी तपाईँलाई आज यो दृश्य देखाउँदैछौँ। र केही घटनाहरू पनि घटिसकेको छ। यो जुन नाला ओपन छ, नालामा डब्लु बिम त्यो जुन सेफ्टी बेरियर राखिएको छैन भनेर पनि हामीले यसअगाडि तपाईँलाई जानकारी गराएका थियौँ। आज हामी यो दृश्य तपाईँलाई देखाउँदैछौँ भने त्यस पछाडि सेती पुलको बारेमा पनि तपाईँलाई अपडेट गराउँछौँ। सेती पुलमा यति बेला जुन पहिला हामी तपाईँलाई स्टेक केबलको पाइपहरू हालिसकेको अवस्था देखाएका थियौँ र त्यसलाई वेल्डिङ पनि गरेर साइडमा पनि फेरि फर्माहरू ठोक्ने कामहरू भइरहेको छ। त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँछौँ। र अब निर्वाचन पछाडि त्यो जुन माथिल्लोपट्टिको गडर छ, तल्लो पुलको माथिल्लो गडर, किनकि दुईटा गडर हुन्छ त्यो पुलमा, माथिल्लोपट्टि तल्लो पुलको माथिल्लो गडर चाहिँ अब निर्वाचनपछि त्यो ढलान हुनेछ। आदरणीय दर्शकवृन्द, त्यसको अहिले के भइरहेछ, फर्मा ठोक्ने काममा को दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? यति बेला नेपालमा चुनावको सरगर्मी एकदमै तातेको अवस्था छ। रिजल्टहरू के आउँछ, परिणाम के आउँछ यसै भन्न सक्ने अवस्था छैन। बाहिरी माहौल एउटा छ, मान्छेहरू अर्को तयारी गरिरहेका छन्, आफूले मत कसलाई दिने भनेर बाहिर जति जे जे भने पनि भित्री रूपमा तयारी अर्कै देखिन्छ। र कुनै पनि दलको जुन सोचे जस्तो परिणाम आउने चाहिँ देखिँदैन। मत चाहिँ सबै दललाई बाँडिने खालको देखिन्छ। हामी विभिन्न ठाउँमा पुग्दा त्यो देखेका छौँ। र सरकार बन्ने बेलामा पहिला गठबन्धनै गरेर चुनावमा लड्ने कुरा हुन्थ्यो भने अब सरकार बनाउनलाई गठबन्धन नगरी नहुनेछ। कसैको पनि बहुमत त आउने अवस्थै छैन। जसले जति सिट हामी जित्छौँ भनेर बहुमतको कुरा गरे पनि त्यो सम्भावना छैन। र त्यो निर्वाचन पछाडि मात्रै अब कामहरू चाहिँ स्पिडमा हुने भएको छ। आदरणीय दर्शकवृन्द, त्यो माहौलले गर्दा पनि, किनकि फेरि तपाईँलाई हामी यो सडकको अपडेटहरू गराउँदै आइरहेका छौँ, के भयो कसो भयो भनेर तपाईँहरूले चासो पनि राखिरहनु भएको छ। त्यस कारणले मैले मात्रै किन निर्वाचनलाई यहाँनिर जोडेँ भने यति बेला निर्वाचन लागिसकेको छ सबैलाई भन्नको लागि पनि मैले यो दृश्य तपाईँलाई आज यो राखेँ। किनकि अब कामदारहरू पनि श्रमिकहरू पनि घर फर्किने बेला हुन आँटिसकेको छ, किनकि भोलि फागु पूर्णिमा छ, त्यसपछि 20 गतेबाट त सरकारले बिदै दिइसकेको अवस्था छ। र हामी यति बेला सेती पुलमा छौँ। सेती पुलको जुन पहिलाको दृश्य हामी तपाईँलाई देखाउँदाखेरिको अवस्था अर्कै थियो भने अहिले चाहिँ यहाँ अब फर्माहरू ठोक्ने काम भइरहेको छ। यो फर्मा ठोकेर तयारी भइसके पछाडि अब निर्वाचन लगत्तै यो साइड चाहिँ यो गडरमा चाहिँ ढलान हुने भएको छ। आदरणीय दर्शकवृन्द, आज हामीले यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो सेती पुलको दृश्य हो। सेती पुल वैशाखसम्म एउटा जुन तल्लो पुल छ दक्षिणपट्टिको, त्यो पुल चाहिँ सम्पन्न हुन्छ भनेर हामीलाई निर्माणको ठेक्का लिएको कम्पनी रसुवा कन्स्ट्रक्सनका कन्ट्र्याक्ट म्यानेजर सुदर्शन देवकोटाले जानकारी गराउनु भएको छ। आदरणीय दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ फर्मा ठोकिएको छ। अब ढलानको लागि एकदमै तयारी हुँदैछ। यही निर्वाचनले गर्दाखेरि अलिकति पर धकेलिएको छ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला र यो भिडियोको पछाडि हामी फेरि पहिले जुन यो पाइप राख्दाखेरिको दृश्य मात्रै जुन हामीले तपाईँलाई देखाएका थियौँ त्यो दृश्य पनि हामी थोरै समेटेका छौँ र अहिलेको अपडेट के छ भन्ने कुरा पनि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँले पहिले कस्तो रहेछ भनेर पनि हेर्न सक्नुहुनेछ। अहिले यो फर्माहरू त्यसपछि जुन रडहरू बुनिसकेको अवस्था छ।
Please watch GS News Pokhara.